कानुनी कारबाही गर्ने नाममा उनलाई र उनका समर्थकप्रति जुन खालको बिहेव राज्यले देखायो त्यो के सही छ त? मलाई लाग्छ त्यो सही छैन।
हजुर।
रवि लामिछानेलाई यही काठमाडौँमै राखेर पनि उनले गरेका त्यो सहकारी माध्यम उनले गरेको ठगी गरेको के के भनिएको छ त त्यसबारेमा त उनलाई काठमाडौँमा राखेर पनि ती प्रमाणहरू ल्याउन सक्छ नि त राज्यले।
हो।
पुरानो काम लाग्ने भनेको धर्म र राज संस्था पुरानो काम लाग्ने र हाम्रा विधि विधानहरू जो अपरिवर्तनीय छन् ती हामीलाई काम लाग्ने हुन्।
हो।
अब यी अरू यो कुराहरू काम लाग्ने केही पनि छैन र परिवर्तन चाहिँ ढिलो चाँडो हुन्छ, तर त्यसका लागि त्यो परिस्थिति पनि बिस्तारै चाहिँ विकास हुँदै गएको छ र त्यो परिवर्तनका निमित्त सबभन्दा बढी महत्त्वपूर्ण भूमिका चाहिँ यी भ्रष्ट नेताहरू र यी दलहरूको चाहिँ कारणले हुने हो।
हुन्छ।
यो चाहिँ दलीय व्यवस्था हो, यो राज्य व्यवस्था होइन। दलका नेताहरूको व्यवस्था भएको हुनाले यो मनपरी भए हो, यो राज्य व्यवस्था होइन, यो दलीय व्यवस्था हो। प्रतिशोधका आधारमा यिनीहरूले राज्य व्यवस्था सञ्चालन गरिराखेका छन्, मनपरी ढङ्गले राज्यको ढुकुटीमा भ्रष्टाचार गरिराखेका छन्, विदेशीहरूसँग अवैध सम्बन्ध राखिराखेका छन्, विदेशीहरूसँग यिनीहरूले अहिले पनि चाहिँदो नचाहिँदो स्रोतबाट यिनीहरूले चाहिँ अर्थव्यवस्था लिने गरेका छन्। त्यसो भएको हुनाले जबसम्म यो विधि र व्यवस्थाको विकल्प खोज्नका निमित्त नेपालीहरू तयार हुँदैनन् तबसम्म जतिसुकै रवि आए पनि केही पनि पार लाग्दैन। पुष्पकमल दाहाल जीवितै हुनुहुन्छ प्रधानमन्त्री, हिजो गृहमन्त्री बनाउनका निमित्त रविलाई मद्दत गर्ने प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी ओली।
हो। हो हो हो।
त भाइ हिजो के सोचेर चाहिँ त्यो काम गर्यौ, अहिले के सोचेर रविलाई चाहिँ त्यो नचाहिराखेको छौ देशमा?
प्रहरीका आइजिपीकै कुरा गरौँ न, हिजो अस्ति छैन भन्ने मान्छेले अहिले कारवाही गर्नु त गाह्रो होला नि त।
त्यही हिजो त्यही प्रहरीको नेतृत्व हो जसले रवि लामिछानेले कुनै पनि गल्ती गरेका छैन भनेर राज्य व्यवस्था समितिमा गएर बयान दिए आइजिपीले।
छैन भनेका। हो। अँ।
आज तिनै आइजिपी रविलाई समाज यो यिनीहरूले आविष्कार गरेको चिज हो यो।
घुमाइरहेछ। त्यही त।
यिनीहरूको भजन कीर्तन गायो भने त्यो युट्युबले बडा फस्केला होइन, पत्रकार हुन्छ त्यो।
हुन्छ।
अनि यिनीहरूले गरेको अपराध बाहिर कुनै युट्युबले ल्यायो युट्युबे होइन हो त त्यो किन आउँछ त्यस्तो उत्तर भने यहाँ खुस्किएपछि यहाँको तार हुन्छ नि, त्यो विवेकयुक्त तार जो हुन्छ त्यो खुस्किएपछि त्यस्तो जवाब दिनु हो।
केलाउन थालेपछि युट्युबले हुन्छ, समातेर साइबर अपराध गर्यो भनेर त्यहाँ त। अनि कस्ता मन्त्री, कस्ता प्रधानमन्त्री।
त त्यसो भएको मैले भने नि कुण्ड मुण्ड बुद्धि कुण्ड कुण्ड पानी भएपछि यस्तै हुन्छ।
पानी।
धेरै ठालु भएपछि नि त्यो परिवार पनि खत्तम हुन्छ होइन।
हजुर।
पाँचजनाको परिवारमा पाँचैजना ठालु भएपछि त अनि मारामार हुने भयो नि।